ल मित्रहरू, गार्डन करेसाबारी है यो मित्रहरू। हेर्नुहोस्, ड्रागन फ्रुट, साग, ल हेर्नुहोस् रायो साग। ड्रागन फ्रुटले चाहिँ भित्तामा पनि उहाल्दो रहेछ है मित्रहरू। चरा। हेर्नुहोस् त रायो साग सानो सानो उयोहरूमा नि हुन्छ त मित्रहरू। माछाको टोकरीहरू हुन्छ नि, त्यसमा रायो सागहरू हुन्छ, फुटेका ड्रमहरूमा हुन्छ। हेर्नुहोस् यस्तै यिनीहरूमा सब हुन्छ। ड्रागन फ्रुट यो पुरै माछाको टोकरीमा लगाइदिएको छ। ल अब घरमा खानको लागि ल हेर्नुहोस् यहाँ प्याजहरू हुन्छ यतिकै 9-10 वटा यसो लगाइदिनुहोस् हो होइन, भइहाल्छ त्यो घरमा खानको लागि। कता मुठै मुठो चाहिँदैन, जति हुन्छ एक एक दुईवटा प्याकेट मसलाको लागि हुन्छ है मित्रहरू। कागती सब हुन्छ, गऱ्यो भने छतमा नै अरू केही नै चाहिँदैन। माछाको टोकरीहरू सबैको उसतिर पाइ नै हाल्छ। माछाको टोकरी माछा बेच्नेहरूसँग सम्पर्क गर्ने हो। यो हो इटहरी बजार है मित्रहरू। यसरी गर्दाखेरि चाहिँ तपाईँले सर्लक्कै सर्लक्कै हुन्छ। प्रायः जसो सागहरू यतातिर काखटुकै हुन्छ। अब ल हेर्नुहोस् त यहाँ ड्रागन फ्रुट, अब यो 5-10 किलो त अब सिजनमा फल्छै फल्छ यो। हेर्नुहोस् त, यसो ल्याएर त्यो माछाको टोकरीमा मात्रै लगाइदिएको, रोपिदिएको मात्रै, कता जाउँ भनेर ल हेर्नुहोस् लडिराखेको छ। रोप्यो भने सब हुन्छ। उहाँ कागती हेर्नुहोस् त मित्रहरू, यत्रो यत्रो फल्छ, ठुलो खाले कागती, सानो खाले कागती है मित्रहरू। यसो यसो गर्नुहोस्। ओके।